घरका बोल्दै बोल्दै ए बोल न किन नबोले, लिपस्टिक पोछिन्थ्यो भनेर मरेन भन्ने हो। यहाँ यसो विचार गर्दैछु, को को हाँस्दैन नि त्यसले चाहिँ धेरै लिपस्टिक लगाउनुपर्छ, विचार गर्छु। केटाहरूलाई सजिलो ट्याक्क हिँड्न सक्यो। अहिले त केटाहरूलाई पनि हौ यो फेसबुकले गर्दा आमा हो। पहिला पहिलाका आमाहरू बुहारीहरू बिहानै उठेर घर पोत्थे गएर गाईगोठमा घाँस हाल्थे, अहिलेकोले बिहानै उठ्छन् र अनुहार पुछ्छन् अनि फोटो खिचेर फेसबुकमा हाल्छ। अन्त एउटा कहाँबाट जिन्दगी चल्छ? दिदी रिसाएको हो कि क्या? आमा हो, यो बिगारेको केले त भन्दा फेसबुकले। ओ my love, काका के छ, भाउजूले लोत पार्नु भएको छ क्या मेकअप किन्नेलाई? आज घर बसेँ म जात्रा हेरेर आउँछु भनेर बस्न त बस्छु, भरे घर आउँदा मलाई लिपस्टिक त्यहाँ गाजल के के ल्याइदिनु नत्र गर्छु म भनेर पुरा थर्काएर पठायो बुढालाई। बुढाले लिपस्टिक किने कि बिहानै लाएर टक पारिसके, गाह्रो छ कि। केले गर्दा भन्दा यो सबै फेसबुकले। अहिले फेसबुकको जमाना छ, यति धेरै मान्छे फेसबुक चलाउनु भएको छ। मैले हँसाएको कमेडी पनि युट्युबमा धेरैले हेर्नु भएको छ कि छैन? छैन। कतिले मनमन भयो यसले अस्ति धनकुटामा नि यही भनेर हँसाएको थियो भनेर होला। हास्य कलाकारलाई अहिले यति पीडा छ, अझ अहिले लाइभ भन्ने आएको छ, यो कतिले त खिचिरहनु भएको छ। आमामामा, यहाँ मैले हँसाएको अमेरिका देखेर गाली आइसक्यो, ए काफले तैँले अस्ति बुटोलमा नि यही भनेको होइन, ठाउँै पछि विभिन्न चाहिँ कहाँबाट ल्याएर भन्नु मैले फेरि यही नै भन्ने हो, किनकि चैनपुरमा त पहिलोचोटि आएको नि त। अहिले यो लाइभ जे गरे पनि लाइभ, चैनपुरमा कलाकार आयो हेर्नुहोस्, शिव परियारले गाउँदै लाइभ, पुरा भाइहरूले यस्तो दिइरहेको हुन्छ हौ, अनुहार खिच्दैन नि फेरि। यतिसम्म हो कि घरमा भैँसी ब्याउँदैछन् नि लाइभ, हेर्नुहोस् आज लाउरी भैँसी ब्याउँदै पाडा ब्याउँदैछ कि पाडी ब्याउँदैछ हेर्नुहोस्, बेहोती खान मन छ भने आउनु साथीहरू भन्छ। तल अर्कोले कमेन्ट गर्छ विदेशमा बसेर, वा कत्रो ठुलो पाडा प्याउँदै रहेछ अरे कमेन्टमा चाहिँ फेरि त्यसका बाजेको। अर्कोले भाइ बेहोती मलाई पनि राख्दै है दुई बोको टुका आउँछ भने। घरमा श्रीमान श्रीमती भयो लाइभ, बाउ र आमाको पुरा ढुङ्ग्री हानाहान हुन्छ, छोराले पुरा लाइभ मम्मी बाबालाई हानिस्यो ढुङ्ग्रीले, लाइभ भइरहेछ हार्नु हुँदैन रे। आमा हो, छिमेकीले विदेशमा बसेर के भन्छ, वा क्या दामी रेस्लिङ भइरहेको छ, त्यसका बाजेको रेस्लिङ, बुढीले बुढो कुटेर ठुट्टो पारिसक्यो, मान्छे छुट्याउँदैन लाइभ गरेर बसिरहेको छ। उता छोरोले ट्याबबाट लाइभ, छोरीले पनि मोबाइलबाट दिइरहेको हुन्छ, बाबा बाबा मम्मीको कपाल समातेर तानिस्यो न, हजुरलाई लडाउन लागिस्यो रे। आमामामा, यो लाइभले यति धेरै विकृति भइसक्यो कि कुन दिन हुँदा हुँदा मान्छेले त्यहाँसम्म नपुगौँ होला। श्रीमतीलाई बेथा लगाएर हस्पिटलमा राख्छ, बुढो पुरा क्यामेरा अन गरेर लाइभ, हेर्नुहोस् आज मेरो श्रीमतीले छोरी ब्याउँदैछ, छोरी पाउँदैछ। प्लिज यहाँसम्म चाहिँ नपुग्नु होला, यो राम्रो कुरा होइन। कसले कहाँ बिहे गर, कसको कहाँ के भयो पहिले लाइभ हेरेर थाहा पाइसकेको हुन्छ। त्यही भएर यो लाइभ भन्ने कुरो राम्रोको लागि राम्रो हो, नराम्रोको लागि नराम्रो हो। एकचोटि जोरदार ताली बजाइदिनु होला लाइभ प्रेमीहरूको लागि। अध्यक्षज्यू कता जानु, लाइभ गर्नु भएको छैन के हो? अहिलेको जमाना भनेको अलिक मोडर्न टाइपको आइसक्यो, केटाकेटीहरूको बोल्ने स्टाइल पनि हल्का चेन्ज क्या, होइन सोल्टै क्या एउटा काफ ल्याएर त धोपै हँसायो नि हौ, थर्ड के दियो भनेर केटाहरूको बोल्ने स्टाइल पनि फरक। पहिलाको बाबाहरूको खाओ है केटोले त खात्रै पो हँसायो है, छुट्टै स्टाइल, मोडर्न जमाना। बहिनीहरूको पनि त्यस्तै, पहिला यहाँ गाउँमा बसेर स्कुल पढुन्जेल ठिकै हुन्छ, सर नमस्ते म चाहिँ सीता हो भन्ने हुन्छ, अलि त बजार गएर एक्चुली सर छ नि, ओ my God, O English छिराएर बिचमा आफ्नो नाम भन्न पनि थोरै बेर लाउँदैन। ए सीता यहाँ आइज नि, सर एक्चुली नि सर मलाई चाहिँ पुरा भन्ने चाहिँ केही खोजे होइन कि बिचमा हौ इङ्ग्लिस छिराएर त सानो धोबी गर्थेन त, नेपाली भाषै लोप भएर जाला जस्तो भइसक्यो। म त यसो भन्छु कि त्यो बिचबिचमा इङ्ग्लिस बोल्ने हो भने त त्यति त किन बोल्नु, हाम्रो गाउँहरूको कुकुरले पनि अचेल इङ्ग्लिस बोल्छ, बोल्छ कि बोल्दैन? गएर बिच त्यो गाउँमा हिँडेको कुकुरलाई यसो जिस्काउनु कि इङ्ग्लिसमै दिइरहेको हुन्छ सोल्टीले त, इङ्ग्लिस दिएकै छ त कुकुरले पनि, हामी चाहिँ किन बोल्नु त, आफ्नै भाषा यति राम्रो प्यारो छ, छ कि छैन? भनेको मतलब यो सबै मोडर्न जमाना हो। पहिला पहिला हामी स्कुल पढ्दा फोटो खिच्दा के गर्थ्यौँ, 8 कक्षामा फर्म भर्न जाँदा सरले भन्नुहुन्थ्यो केटा भोलि फोटो खिच्ने दिन, ट्याक्क घरमा आयो बालुवा लगायो, मुखसुख ट्याक्क धोयो, पुरा तोरीको तेल लाएर कपाल चिल्लो पारेर कोरेर रुप्पीले जस्तो कानबाट तेल चुहाउँदै लुखुर लुखुर फोटो खिच्नलाई ट्याक्क गयो। सरले भन्थ्यो ए पाले पालो भित्र छिरै केटा हो, हस् सर, पुरा पाले पालोको क्यामेरा देख्छ त मुटु ढुक ढुक हानेछ।
ए भाइ आँखा झिम्कालाई सिधा हेर, हस् सर रेडी, पुरा आँखा यत्रो। यताबाट क्यामराम्यानले एक्सन भनेर पिचिक ढिमिक, फोटै छैन, आँखै छैन दुईटा। ए भाइ आँखा किन झिम्का नझिम्क्याउनु? हस् सर अब म झिम्काउँदिनँ ल,
के भयो?
पुरा नझिम्के त्योहरू। फेरि एक्सन भन्छ, पिचिक्क पुरा झिमिक्क पारेर त फोटो 7 चोटि लाएर जम्मा एउटा फोटो खिचिन्थ्यो त्यति बेलाको जमाना। अहिले त झन् यति समस्या कि फोटो खिच्ने भनेपछि सेल्फी मुडले केटाहरूले कस्तो सेल्फी हान्छ मलाई थाहा छैन, बहिनीहरूको सेल्फी दियो भने त म त बेहोसै हुन्छु। अचेल त दसैँमा काट्न लागेको सुँगुरलाई पनि काट्न ठिक भएर भने सुँगुरले नि हजुर एकचोटि सेल्फी, बहिनीहरू प्रभावित भयो। दिनेश दादा म तपाईँसँग फोटो खिच्छु नि। ओके बहिनी भनेको त पुरा बहिनीको त खिच्ने स्टाइलले फरक पुरा। ए बहिनी भएन भनेको त अर्को पोच पनि बाँकी छ नि, कुन पोच भनेको पछाडिको पोच रहेछ यस्तो। आम्मा कतिवटा पोच हो भने त यस्तोले गर्दाखेरि अहिले त नागरिकता बनाउन जाने होला बहिनीहरूलाई फोटो खिच्दा त क्यामराम्यानलाई कम त समस्या पर्छ। नागरिकताको फोटोमा त दुइटै कान आउनु पर्ने, सिधा बसो ट्याक्क बसेर कान फुत्त पिचिक ट्याक्क गर्नु। उता क्यामराम्यान ल बहिनी ल रेडी भनेपछि पोच त यस्तो। आम्मा हो कति मिलाउनु हो गाडी, कति समस्या। आमामामा कम त गाह्रो छ अहिले जिन्दगी जिउनलाई। आमामामा हेलो हाई के छ डिजे ब्रो, ठिक छ नि है, राम्रो आइरहेछ नि? तपाईँ पनि फेरि पुरा सेल्फी मुडमा हुनुहुन्छ क्या। त्यही भएर अहिले यो सेल्फीको जमाना हो, त्यही भएर यता सेल्फिसहरू धेरै हुन्छन्, यताको पछि नलाग्नु किनकि जिन्दगी बर्बाद हुन सक्छ। सक्छ कि सक्दैन? पहिला पहिला सबै कुरा ओरिजिनल हुन्थ्यो, अर्ग्यानिक हुन्थ्यो, खानेकुरा अर्ग्यानिक हुन्थ्यो, कुरा गराइ अर्ग्यानिक हुन्थ्यो, मान्छे अर्ग्यानिक थियो। अहिले त नाम ठेगाना को कसको पनि भन्ने थाहा हुँदैन फेसबुकले गर्दा। यहाँ गाउँमा राममाया, सीता, हरिबहादुर, गीता हुन्छ, केटीहरूको नाम त फेसबुकमा के हुन्छ थाहा छ? सीता, गीता, कमला, पार्वती। विशेष त छोरीहरूको नाम देउताकोबाट राख्यो भने लक्षण हुन्छ भनेर लक्ष्मी, सत्यदेवी, पार्वती, कमला, भगवती। फेसबुक खोले यस्ता छोरीहरूको नामै चेन्ज, लभली, छुच्ची केटी, आप्पको एक्लै छोरी रे। त्यसका बाद घरमा 7वटा छोरी हुन्छ फेरि फेसबुकमा त एक्लै छोरी। केटाहरू फेरि गमक्क परेर वा यार एक्लै छोरी रहेछ, यसलाई चाहिँ पठाइहाल्नुपर्छ, सबै पाइन्छ एक्लै गमगुम पारेर। रिक्वेस्ट पठायो, पुरा लभसप गरेर। ठेगाना फेरि यहाँ सङ्खुवा सभा चैनपुर हुँदैन, युनाइटेड स्टेट लन्डन। आम्मा हो केटाहरू त गमक्कै परेर भातै खाँदैन 3 दिन त। अझ त्यो एक्सेप्ट गरिदिएको दिन त सुत्दैन रातभरि, पुरा मोबाइल हेरो, यता फर्क्यो, यस्तो पऱ्यो, फेरि घोप्टो पऱ्यो, फेरि उठो, टुक्रो बसो, टाढामा निस्क्यो, हेरो। आमा केटीहरू फेरि त्यति गरेपछि भाउ खोजेर हैरान हो, फेरि म्यासेज रिप्लाई गर्दैन नि। केटाहरूले भन्छ हेलो के छ, केटीहरूले रिप्लाई गरेर के भन्छ नोकिया फोन चाहिँ आइफोन किनिदिन्छस् रे। पहिलो लटमै बिहोस बनाउने क्या त्यस्तो टाइपको। त्यसपछि खुरुखुरु बोले हुन्छ नि, बोल्दैन। हेलो के छ, बोल्दैन। भात खायौ, बोल्दैन। हेलो सुत्ने बेला भयो, बोल्दैन। कति पीडा केटाहरूलाई, कम त पीडा छ। केटाहरूले त्यही रिसमा प्याक लाउन थाल्छ। त्यसपछि हिजो एउटाले होइन रिक्वेस्ट पठाएको यसो रिप्लाई नै गर्दैन, कसम कस्तो भेजा भएर भनेर पुरा टेन्सन भइसक्छ कि। भोलिपल्ट उठेर हेर्दा म्यासेज चाहिँ हेरेको छ कि रिप्लाई गर्दैन। फेरि केटाहरूलाई रिस उठ्छ नि, हेलो के छ, रिप्लाई गर्दैन। अनि सिधै हेलो के छ, I love you, reply आउँदैन। I miss you, reply आउँदैन। केटाहरूलाई अति रिस उठेर सिधै भन्छ I kiss you. Kiss you भनेको चाहिँ मेरो चुम्मा छ भने क्या। अनि त्यसपछि केटीहरूले के भन्छ थाहा छ, अँ मेरो पनि त्यही हो रे। त्यतिमा चाहिँ सबै बुझ्नुपर्ने एक हप्ताको लगानी। अचेल त त्यो पनि होइन, कति सजिलो, लेख्नु नपर्ने, याचियाले हेलो के छ भन्नु परेन। ट्याक्क मोमेन्ट क्याम्पमा गयो, स्टिकर डाउनलोड गरेर कसैलाई अनलाइनमा देख्छ हाई के छ भनेर पनि ट्याक्क डाउनलोड गरेर ट्याक्क हामीले पुरा यस्तो हेलो गरेको रे। उताबाट रिप्लाई कस्तो आउँछ फेरि थाहा छ, पुरा यस्तो। आम्मा बुढाहरू त बिहासै हुन्छ न हौ। कस्तो खालको जमाना आएको, लेख पढाइ नगर्नुपर्ने, पुरा स्टिकरबाटै भात खायो भन्यो भने त पुरा यस्तो स्टिकरबाटै क्या सोधेको बुझ्नुपर्ने नि त त्यो। अब बाई बाई भन्नु पऱ्यो भने यस्तो सुत्ने बेला भयो नि, पुरा यस्तो। यसको विभिन्न कुरा छ क्या, बिहे गऱ्यो भने त्यही अनुसारको छ, लभ परेको छ कि छैन भने त्यही अनुसारको स्टिकर रहेछ। यति मान्छेलाई धेरै सुविधा दिइरहेछ कि यो सुविधाको कुरा यतै छोडौँ। एकचोटि अर्गनाइजरको लागि जोरदार ताली बजाइदिनु होला। होइन, ताली चाहिँ यति नै हो, पेतार आउँछ त, त्यो गुर्र भन्नु पर्ने एकचोटि। एकचोटि सबले हात माथि उठाउनु, त्यो पछाडिपट्टि अल्छी अल्छी जस्तो लाग्यो काकाहरू, काकीलाई पनि अलि हात उठाउन सबै, के यस्तो यस्तो गरेर दुइटै हात उठाउनु। एकचोटि ताली बजाउनु त दुवैजनाले।
Oh my God. अब चाहिँ यो यताको कुरा छोडिदिउँ, फेरि क्यारिकेचरै सुनाउँछु, हुन्छ? मैले सुने, मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर। यो भाइहरू कसम मैले यत्रो बेर बोलेँ मरै केही बुझेको छैन कि यिनीहरू। कोही कोही टाउकामा हात हालेर बस्छ, कोही नाक औँलो छिराएर बसिरह, कोही कान कोट्याएर बस्छ, बुझे पो हामी के भने बुझ, को टाउको अडेस लाएर गरेर बस्यो, निदाइ पो सक्यो त नि। अब यिनीहरूको लागि पनि त केही त दिनु पर्यो, नत्र यिनीहरू हो भरे प्रचार गर्ने त। दिनेश काफ्ले होइन अङ्कल आएको थियो आमा मरे हँसाएन भन्छन्। अब हाँस्ने त हाँसेर नबुझ्नेले के भन्नु, अब यिनीहरूलाई पनि हँसाउनु पर्छ होइन। मोटु पातलो भन्ने हेरेको छ? कसलाई थाहा छ मोटु पातलो? हात उठाउनु त। अहिले त छोराछोरीले भन्दा धेरै आमाहरूले पो हेर्छन् त। त्यस्तो चर्चित इन्डियन कार्टुन हो मोटु पातलो भनेको। मैले नेपालमा पहिलोचोटि गरेको सिरियल, के अरे कार्टुन, पहिलोचोटि गरेको क्यारिकेचर नेपालमा। एकदमै सबैले धेरै मन पराउनुहुन्छ। अलिकति सुनाउँछु, सुनाउ कि नसुनाउ? अलिक ठुलो स्वरले भन्नु न। ओ हेर यो फुच्चेले गराएको कट्टु भिज्ला नि अहिले फेरि बिस्तारो। मोटु पातलो भने जस्तो केटाहरू निन्द्रामा पनि उठेर कुद्छ हौ। मेरो दाईको छोरो छ यत्रो मोटु पातलो, म पुरा सुतिरहेको हुन्छ कि, अनि कानेमा गएर अरे बडे भैया खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो, जय हो गर्नुपर्छ। अङ्कल मोटु आएको हो भन्छ जुरुक्क उठेर, सुतिरहेको बच्चा हो गाँठे जुरुक्कै उठ्छ भने त्यो अरू भात खाने कुरादेखि लिएर दुनियाँ भने मरै उठ्दैन, मोटु पातलो पनि जुरुक्कै उठ्छ। किन भन्दा बच्चाहरूमा त्यति क्रेजी मोटु पातलोको क्यारिकेचर भनेको। मोटुको त गरिसकेको छु क्या मैले, गरिसके हो, हो र? अब मोटुको गरेँ सबैको गर्छु है। मोटु पातलु चिङ्गम डाक्टर झड्का हसिना लाल, अनि त्यहाँबाट आएर जोन, त्यहाँबाट आएर चिङ्गम, सबै ग्रुपै ल्याएर अझ नेपालीमा गर्छु है म अलिअलि, सबै इन्डियन गरेर पनि नबुझ्न पनि सक्छन् भनेको मभन्दा ट्यालेन्ट होला केटाहरू के। सबैजना ल्याएर चैनपुरमा छोडिदियो भने कतिको रमाइलो होला यो जात्रा पर्वमा, जात्राको दिन, विशेष गरी गाई जात्राको दिन हो कि होइन? यताबाट मोटु पातलो सब छिर्यो, यताबाट मोटु आयो,
अरे बड़े भैया, अरे पतलू खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कूद सोचो, अरे चैनपुरमा जाओ, अरे राम्रो राम्रो गीत बजाऊ, अरे राम्री राम्री अवसरमा डान्स भी करो, जय हो।
आइडिया, अरे मोटू, अरे चैनपुरमा जाओ, अरे समोसा चेरी खाओ और डांस भी करो।
उडी बाबा, उडी बाबा, मोटु और पतलू, उडी बाबा, 20 वर्ष के तजुर्बा में ऐसा डांस कभी नहीं देखा कि ज्योति कर रही थी। पुरा यताबाट फेरि जोनको ग्रुप आउँछ, बस बस क्या कविता कविता के बच्चे, अरे कविता के छोड़ो, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा डॉन, मुझे रोकेगा कौन, अरे छोड़ो छोड़ो। यताबाट समस्यावाला भैयाको फेरि पैसा नउठेर टेन्सन हुन्छ। अरे मोटु और पतलु यार, मेरा समोसा का पैसा कौन देंगे यार, तुम त जात्रा हेरेंगे। यताबाट आउँछ अर्को, यताबाट चिङ्ग फेरि पुरा पेस्तल भिरेर कडा हो नि त सर त फेरि एकदमै कडा हो त, विश्वमा त्यतिको कडा पुलिस त अहिलेसम्म देखेको छैन। ट्याक्क यताबाट आउँछ
अरे यार मोटू रोक जाओ, अरे यार my name is यार त चिंगम, अरे यार चिंगम का चुंगल बचना इम्पॉसिबल, अरे यार बोलो तो इम्पॉसिबल, अरे यार मोटू और पतलू, अरे हिंदुस्तान की कसम, अरे यार चिंगम का कसम, यार मोटू रोक जाओ, देख जाओ। Thank you very much, thank you.
यस्तो टाइप। म इन्डियाको मोटु पातलोको पुलिस त्यति कडा हुन्छ कि त्योभन्दा कडा त हाम्रो नेपालकै पुलिस दाइहरू हुनुहुन्छ नि त। तर नेपालमा समस्या के छ भने हाम्रो नेपालमा चाहिँ काम गर्न दिँदैनौँ नि त हामी। ए नेपालको पुलिस प्रहरीले काम गरेन, नेताले काम गरेन, काम गर्न दिनु पर्यो नि त, काम गर्ने माहौल हुनु परेन। अहिले यहाँ नेपालमा करको विषयमा यति ठुलो कुरा उठिरहेछ, मलाई चाहिँ खासै यो करबाट त्यति प्रभावित छैन म, मलाई त्यति दुःख पनि छैन, किनकि दिनेश काफ्ले नपढ्नुको कारण भनेको एउटा कर गरेर पनि हो। सानैदेखि म कर ऋणी मान्छे हो र सानैदेखि म करमा परेर चेपेको मान्छे पनि हो। म पहिला नजन्मिँदै, मेरो आमाको बिहे नहुँदै, आमा भर्खरको 16 वर्ष हुँदै बाउले कर गरी गरी लभ गरेको रे। ए आमा बेला भएको छैन भने त बाउले होइन लभ गरौँ न कान्छी भनेर चाहिँ आज पनि कर गरेको छ, भोलि पनि कर लाछ, जहिले पनि कर ला यस्ता लभ पर्दैन। त्यहाँबाट आमा बिहे गर्न नमान्दा नमान्दै फेरि हजुरबाउले कर लाउन थाले।
छोरी हुर्की बिहे गर्नुपर्छ, आजै बिहे गर भोलि बिहे गर, कर लागेको छ लागेको छ। आमाको बिहे भयो, ए बिहे भएपछि त 1-2 वर्ष त छोडिदिए भए हुन्थ्यो नि त यसो फ्री। अह त्यहाँबाट ससुरा बाहरूले कर लाउनु थाले, एउटा नाति भए हुन्थ्यो कि, आजै कर लागेको छ भोलि कर लागेको छ। जबरजस्ती म जन्मेँ हो नि त, करै करमा पर्न, नत्र जन्मिने थिइनँ म। त्यति गर्दा छोड्दै हुन्थ्यो नि त 9 महिनासम्म त, 7 महिनामा कर लाएर डक्टरले चिरेर झिका फेरि पुरै ऋण त जन्मिँदै लागेको छ नि मलाई त। त्यही भएर अहिले नेपाल सरकारले कर लायो भनेर मलाई टेन्सन छैन, म त तिर्ने हो कर त। तर कर तिरेको पैसा त सदुपयोग त हुनु पऱ्यो नि, सही ठाउँमा युग हुनु पऱ्यो कि परेन? ठोक्क ताली, अझै बाँकी नै छ मेरो त। त्यहाँबाट पढ्दै थिएँ, अब जन्मिसकेपछि त हुर्किनु लिटो सिटो खान टाइम लाग्छ नि त, कमसेकम 2-3 वर्ष त हल्लिएर हिँड्ने दिए हुन्थ्यो नि त। 3 वर्ष पुग्न भएको छैन बाउले कर लाएर घोक्र्याउँदै स्कुलमा लगेर भर्ना, कर लाएर के मलाई इच्छा छैन।
पाल चाहिँ खोल्न भनेको,
स्कुलमा गयो मास्टरको कर आजै होमवर्क गरेन भोलि होमवर्क र त्यही कर लाउन थाल्यो कि। गर्दा गर्दै 10 पढ्न पाएको छैन, त्यहाँबाट गर्लफ्रेन्डले कर लाउन थालिन्, हेलो कहाँ छौ भेट्न आउन प्लिज, ओ my God. अनि कहाँबाट पढ्नु हो दिनेश गाउँले चाहिँ, करै करले चेप्ट्याएपछि त्यस्तो हुन्छ नि मान्छे। त्यही भएर म त भन्छु नेपाल सरकार र करले धेरै जनतालाई चेप्ट्याउने काम नगरौँ हजुर, सबै होचापुड्का हुने सम्भावना बेसी छ। नेपालको नेताहरूलाई अलिकति म यहाँ ल्याउन चाहन्छु। नेताको क्यारिकेचर गरौँ कि नगरौँ? गरौँ, ल ठिक छ है। मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर राष्ट्रपतिको, राष्ट्रपति पनि महिला राष्ट्रपति विद्यादेवी भण्डारी, पहिलोचोटि गरेकै अनौठो पनि हुनसक्छ, कहिलेकाहीँ मिल्न पनि सक्छ, कहिलेकाहीँ नमिल्न पनि सक्छ। त्यही भएर पोस्टर हेर्न लागेको, पोस्टर रहेछ यता परेछ, के लेखेको छ त्यहाँ पढ्दिनँ त्यसमाथि, सबै म जस्तै है क्या, 3 कक्षा फेल, पढाइ लेखा पनि जस्तो देख्छु त। मानिलिउँ यो चैनपुरको रमाइलो लाइभ कन्सर्ट म्युजिक कार्यक्रम 2075 मा नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आउनुभयो भने मलाई अलिकति पानी दिनु न, उहाँले कसरी शुभकामना दिनुहुन्छ होला। राष्ट्रपतिज्यू स्वागत छ तपाईँलाई, एकचोटि जोरदार ताली बजाएर स्वागत गरौँ। अहिलेसम्म आउनु भएको छैन होला, आउनु भएको छ? अब आइसक्नुभयो त, स्वागत छ तपाईँलाई।
धन्यवाद छ। सम्पूर्ण आदरणीय चैनपुर निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस गाई जात्राको पर्वमा परिवर्तनका लागि वा यो क्लबले आयोजना गरेको बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका कलाकार साथीहरू, पत्रकार साथीहरू, प्रहरी साथीहरू, सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
अब युट्युबमा हेर्नु होला मिलायो कि मिलाएन भनेर। अब राष्ट्रपति ल्याइसकेपछि त प्रधानमन्त्री पनि ल्याउनु पर्यो नि त, केपी शर्मा ओलीज्यू तपाईँलाई पनि स्वागत छ हाम्रो चैनपुरमा। उहाँ पनि आउनु भएको छ अहिलेसम्म? आउनु भएको? त्यसै उहाँको भाषण त तपाईँहरूले सुने होला, छ कि छैन? कसरी बोल्नुहुन्छ थाहा छ नि? प्रधानमन्त्रीज्यू तपाईँलाई पनि स्वागत छ। यो तपाईँ करको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। वास्तवमा मलाई के लाग्छ भने नेपाल सरकारले अहिले करको विषयमा जताततै एउटा चर्चा चलिरहेको छ। यो कर भने दुईटा किसिमका हुन्छन्, एउटा कलाकारले व्यङ्ग्य गर्ने कर, अर्को चाहिँ नेपाल सरकारले लाउने कर। दिनेश भाइले भनेको जस्तै मलाई पनि जिन्दगीमा कहिलेकाहीँ कर भएको भए मेरा पनि छोराछोरी जन्मिन्थ्यो होला, तर कहिले पनि कर लाएन मलाई, न श्रीमतीले लाए न बाबाआमाले लाए। तर म जिन्दगीभर जनताको काम गर्नलाई चाहिँ लागिरहेँ, जनताको लागि चाहिँ लडिरहँदाखेरि कहिले जेलमा परियो, कहिले चाहिँ के भयो। त्यसकारण अहिले नेपाल सरकारले भनिरहेको करको विषयमा कहिलेकाहीँ बोल्दा उयो रातभरि करायो दक्षिणे हरायो भने जस्तो पनि हुन्छ। अब यो विषयमा हामीले यहाँ बोल्न त्यति राम्रो पनि छैन। नेपालको नियम कानुन अनुसारका कर तिर्ने भन्ने विषयहरू हुन्छ। संसारमा कर सबै देशमा तिरिन्छ, कुन विषयमा कसरी तिर्ने भन्ने कुरो सबै हुनका बाँकी नै छ। त्यसकारण सम्पूर्ण उपस्थित चैनपुर निवासीलाई नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। गाई जात्राको हवस् त धन्यवाद छ।
अरूलाई मन परेन ताली बजाउनु पर्दैन, यत्रो फ्रीमा ल्याएर कलाकार कार्यक्रम देख्दा ट्वाँ पर गरेर हाई गरेर बस्छ कि मजा आएन भने मजा आएन भन्नु पऱ्यो नि।
अब फेरि पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड आउनुहुन्छ। प्रचण्डज्यू, तपाईँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि सङ्खुवा सभाको चैनपुर भन्ने बित्तिकै मलाई कता कता यहाँका जनता बडो रमाइलो हुन्छन् भन्ने लागिरहेकै थियो। यो दिनेश भाइले हँसाउने क्रममा बिचबिचमा तपाईँले अलिकति हँसाउनु सक्नु भएन कि भन्ने पनि लाग्छ। त्यही भएर ओलीजीलाई अलि धेरै बेर बोल्न दिएको भए पनि हुन्थ्यो कि भन्ने मलाई कता कता फिल भइरहेको थियो। उहाँले पनि धेरै बोल्नु भएन। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि म यो कर गर्नु त्यति राम्रो होइन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यो जता पनि यो कर लाउँदाखेरि कहिलेकाहीँ बडो अप्ठ्यारो पनि हुन्छ। त्यसकारणले यो करको विषयमा हामीलाई त्यति कर लाई नबोलाकै राम्रो हुन्छ कि भन्ने मैले महसुस गरेकै छु। त्यसकारणले सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म विशेष गरी गाई जात्राको शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। स्वर मिल्यो भने ताली बजाउनु मात्रै पर्दैन। अब उहाँभन्दा फेरि पूर्वको आउनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईँलाई पनि स्वागत छ।
अब विशेष गरी भर्खरै भाइ छेडे त के भएका हेर्नुहोस् है, के ताली बजाउने भन्दै बजाउने झ्याप्प बजाउनुहोस् न भनेको आदि के यस्तो यस्तो मात्रै गरेपछि ए बाबा ताली बजाउन आउँदैन भने सिक्नुहोस् न हामीसँग भनेको है, हामीसँग ट्रेनिङ लिनुहोस् न ताली कसरी बजाउने भनेको कुरामा। त्यस कारण यो करको विषयमा के कर लगाएर भनेको हेर्नुहोस् है। ए बाबा ओलीजी बोलिसक्नुभयो भनेदेखिलाई चाहिँ नि, प्रचण्डजी बोलिसक्नुभयो, हाम्रो कामै छैन भनेको। ए बाबा हामीले त फ्री गरिदिउँ भनेको छ जनतालाई भनेको है, यो कर दिने पैसा पनि त हुनु पर्छ जनताको भनेर हेर्नुहोस् है। अब सबै चाहिँ नेताले चाहिँ चुनावमा पैसा सकिसक्यो भनेको हो। त्यस कारण सबैलाई विशेष गरी चुनावको शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
ताली बजाइदिनुहोस्। अब नेताको कुरा यही हो। अब कलाकारको पनि त आफ्नो आफ्नो पीडा छ। नेपालको चर्चित हास्यव्यङ्ग्य कलाकार खड्काजीलाई ल्यायो भने के होला? तोक्मे बुढा त कोर आएको हो क्यारे, होइन? आएको हो कि होइन?
हौ लाखे हो, हौ 19 फाउन्टेनको इमान इज्जत र प्रेस्टिज भएको तोकमै आइसक्यो। हौ झुसे ताली बजाउनु पर्दैन? हौ के भएर टुवा परेर हेरेको?
तिम्रो हजुरबाबुले बजाउँछ ताली। मान्छे उहाँ घरबाट बिहानदेखि भोके आएर बसिरहेको छ, कति ताली मागिरह। लाटले तेरा बारीका पाटा पुर्याएर फेरि ल्याएर फेरि हानिदिन्छु अनि थाहा पाउँछ।
हौ बिचमा फेरि पक्क बोल्न कसले लायो? हौ खतरा गीत गाउँछु भनेर अघिदेखि आउँदैछु, पालो दिँदैन हौ झुसे। हौ के भएको?
तिमी गीत गाउनु त बिचमा क्या बाटो भएर बोलिरहेको त?
हौ लु एउटा गीत गाउँछु हौ लाखे। हौ 19 फाउन्टेनको एउटा गीत गाउँछु कि ताली त गुटुङ टुङ बजाउनु पर्छ हौ। हौ कि कसो? हौ नातिहरू त बोल्दैन त हौ झुसे। हौ चुइगम खाएको छ कि मुख त बिजी पो छ त बाबुको। हौ एउटा गीत गाउँछु, जोडै ताली बजाउँ है। हौ 19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तोकमा। हौ सेवारो हौ, अलि मिलेन त हौ गीत त। हौ ताली नमिलेको कि गीत नमिलेको हौ? हौ 19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तोकमा, दुईटा दुश्मन चट्टै पार्यो रिस उठेको झोकमा। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्दिउँला बरु जम्मै सेवार हौ। हौ बुढियाले पनि अस्तिदेखि जुङ्गा काट भन्दै थियो कि, त्यही भएर सबै काटेर आयो नि हौ नाति मैले त। हौ मुखमा के यत्रो फेरि यत्रो कट्टु जस्तो के लाग्यो हौ त्यो गममै? हौ त्यही भएर अघिदेखि हाँस्दो रहेनछ नि हौ नाति त। हौ लु सेवार हौ।
यता फेरि तोकमेले गाउँदा गाउँदै आएर खड्काजी छिर्छ।
के तालको गीत गाएको होला हौ। म त ठोक्ने बुढाको यो ताल देख्दा पनि साह्रो विरक्त लागेर आउनु पर्नु भयो। खड्काजी आउँदा त कमसेकम ताली ठोक्नु न हो क्या पर बस्नुहुन्छ हौ तपाईँ त, साह्रो विरक्त लाग्ने मान्छे सही गर्नुभयो तपाईँले। मलाई त यस्तो विरक्त लागेर आउँछ कि खड्काजी आउँदैछ भनिसकेपछि त अमेरिकामा पनि पुरै पहिलेदेखि ताली बजाउँछन् क्या, बुझ्नुभयो? त्यस्तो खतरा मान्छे हो। हल्का गीतै गाइदिन्छु। गाई त टारिन्छ, गाई त टारिन्छ, तरुनी देख्दा मन टारिन्छ, यो टाइपको दिन्छु क्या म त। पुरा ऱ्यापमा पनि गाउने भइसकेँ म त अहिले। हरिफै मान्छे भने खड्काजी भने सक्यो,
यस्तो टाइपको होला उहाँको फेरि। अब खड्काजीले गाउँदा गाउँदै अर्को मुस्कान पासा भन्ने चिन्नुहुन्छ? मुस्कान पासा भन्ने छिरो फेरि।
कस्तो खालको गीत गाएर ल्याएको होला त यो भातमाराले? मलाई त बङ्गाइदिएर भन्ला कि लडाइदिनु जस्तो रिस उठ्यो भन्छ, कति हाँस्ने होला त। म पनि एउटा खतरा गीत गाउनु पर्यो भनेर आइरहेको छ है। मेरो त गीतै अर्कै छ भनेको, तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत छ, खट्टै लाएर फुलै बाख्राले खाएछ भनेको, कति गाउने होला त, हाँसेरै मर्ने भयो।
यस्तो टाइपको फेरि उहाँको चाहिँ सबैको आफ्नो आफ्नै ताल छ नि त। त्यहाँबाट फेरि मेरी बासेकै अर्को यहाँ कसले हिजो सरापेको चाहिँ नछुटाउनु है गरिदिनु भन्नुभएको छ। सरापे पनि चिन्नुहुन्छ? पुरै सङ्खुवासभाबाट सराप त अब काठमाडौँ पुग्दा पनि नसकिने के, त्यति लामो सराप।
मेरी आमै त्यो बच्चाको खबर त्यसलाई नलिखुट्टा थन्काइ पारेर त्यसको नाकको भुत्ला तानेर टुप्पीमा बाँधेर लगाएर घिसारेर तुमलिङटार पुऱ्याएर प्लेनमा चढाएर काठमाडौँमा लगेर 2 प्लेट मोमो खुवाएर लात्तै लात्तैले कुटिन छु भने ताली बजाउँ न, क्या टुवा परेर हेरेर बस्यो। यस्तो सराप छु नि फेरि।
पुरा यस्तो टाइपको होला होइन, पुरै आफ्नो आफ्नो तालको हुन्छ नि त। पुरा यतातिर सरापेले सराकिसकेपछि अर्को उताबाट आइतै आइपुग्छ फेरि टक्क लाग्यो।
फुक्क चिउरा के तालको शराब त्यस भन्छु म। आ आ आ आ। अरे जुम्री होइन, यो केटा के बोल्छ भन्छु म, मैले त बुझ्दै बुझिनँ। आ आ आ आ।
यस्तो टाइपको होला फेरि, सबैको मान्छेको आफ्नो आफ्नो छ नि। यताबाट फेरि त्यही मेरी बासेको अर्को खडानन्द भन्ने क्यारेक्टर आउँछ।
हरिओम तसेतुम काशी काशी होइन ब्याग कति टुवा परेर हेरेपछि घरिघरि यसो यतातिर ल्याएर मान्छेलाई पनि हँसाउने काम गर्नु ल भए होइन। शिव परियार भन्ने पनि आइरहेछन् भन्थे, कता गएछन्?
उहाँको फेरि यस्तो टाइपको होइन। यताबाट फेरि अब भद्रकोटको टिमलाई छिराइदिउँ हुन्छ? छिराउ कि नछिराउ? हो पक्कै पनि। यताबाट पाडे जिग्री पुरा आयो।
मेरी आमै खत्तम भयो बर्बादै भयो नि व्यक्ति। ए नि लै होइन, अघि नै आएर हँसाउनु भन्थ्यो, कता मरेछ टाम्ना?
पाडा सोल्टी कति ल्याङ गरिरहेको कि समय त सकिने बेला भइसक्यो त।
मेरी आमै खत्तम भयो बर्बादै भयो नि। होइन जात्राको दिन दिउँसै सोलमारी हानेर आइस होइन मरिसँगले।
पाडा सोल्टी सक्यो गर्ने सोलमारी खाने भनेकै दिउँसो हो नि, राति त पुलिसहरूले ल्याङ गरिहाल्नुहुन्छ नि, सके गर्ने that's it. ताले पनि मैले ठोकिदिनु पर्ने होला अब होइन, that's it. अब
उहाँहरूको फेरि यस्तो होला होइन, सबैको आफ्नो आफ्नो छ नि त। यताबाट फेरि जिरे खोर्सानीबाट शिवहरि पौडेल मुखमा हान्नु जस्तो आउँछ।
पुक्क मुखा हान्नु जस्तो ल हेर त, होइन यो भाइले त कमै अँगालो मारेर बसेको त, आफ्नै गर्लफ्रेन्ड हो। ए ल ल दुइटै हातले अँगालो मार नि त, के हेरेर त। अहिलेको केटाहरू त यस्तो खतरा हो नि, मुखामा हान्नु जस्तो। मान्छे त कडै हो क्या होइन, यो दिनेश पनि पुरा मुन्द्रे भन्दा पनि कडै भइसकेको छ नि त, बोलेको एक घन्टा हुन लागिसक्यो, छोड्दैन त गाँठे। मुखा हान्नु जस्तो एकचोटि यसको लागि पनि ताली ठोकिदिउँ नि त। ल ल ल धन्यवाद छ है, तपाईँहरूलाई पनि मुखामा नहानिकन ताली बजाउनुहोस् ल, ठिक छ।
उहाँको फेरि यस्तो टाइपको होला होइन। अब पालो आउँछ यतातिर अलिकति अग्रज कलाकारकोतिर सम्झिन जाउँ। हरिवंश आचार्य दाईको हरिबहादुरको क्यारेक्टर सुन्नु भएको छ?
मदन बहादुरजी के हजुर हजुर गरेर अब मलाई यो राम्री राम्री तरुनीहरू देख्यो भने त कस्तो काउकुती लागेर आउँछ। अब हेर न कस्तो हाँसेर मऱ्यो कि। मलाई त है राम्रो मान्छे देख्यो भने त गरेर मलाई लाग्छ। त्यसो गरेर कसो होला? के गरेर हाँसेर हरिबहादुर आइसकेपछि अलि ताली बजाउनु पर्दैन? के टुवा परेर बसेर? को सुई पार्ने, को के खेल्ने हो? म त फेरि यस्तो डेन्जर मान्छे हो है। मैले हाने भने त यस्तो डेन्जर हान्छु कि, तर दुख्न चाहिँ दुख्दैन। त्यसो गरेर कसो होला हामी? हेलो मिच्यु के छ? दिउँसै दिएर आएको, यसो मलाई पनि ल्याएको भए त्यसो गरेको छ होला। अब
उहाँको चाहिँ यस्तो होला होइन फेरि। हजुर मदन बहादुर,
अब यो हरिबहादुर कस्तो खालको मान्छे होला? अब यत्रो दिदी पनि भएको ठाउँमा कस्तो चुमन चुमनको कुरा गरेर प्वाङ्ग दिनु जस्तो धोका दिनुलाई के भन्नु?
मदन बहादुर के अहिले पाङ्गा दिएर गरिदिउँ? के के ए तपाईँको को गर्लफ्रेन्ड? ए हुँदैन हुँदैन, अर्काकोलाई त आँखा लाउने हुँदैन। अहिले त पुरा क्षतिपूर्ति सरकारको नियम कडा छ, त्यसो गरेको छ होला। हुँदैन। एकचोटि उहाँको लागि ताली बजाइदिउँ है, त्यसो गरेर कसो होला? धन्यवाद।
यस्तो होला होइन। अब यतातिर कलाकारको यताको पालो सक्यो। अब नेपालको चर्चित कलाकार को थाहा छ? सीताराम कट्टेल धुर्मुस चिनेछ? नेपालको चर्चित कलाकार। अलिकति पानी खान्छ, धेरै बोल्यो नि त। हेलो, ए ठिक छ है। आज यहाँनिर सिद्धकाली माईको मन्दिरको यो काख नजिकै पर्छ नि त, यहाँ बसेर बोल्दा धेरै शक्ति आए जस्तो भइरहेछ मलाई। तपाईँहरूलाई पनि शक्ति आएको छ कि छैन? मजा आएको छ कि छैन? हजुर आएको छ। आज सदाको भन्दा हल्का जाडो छ। ऊ त्यहाँ बस्ने दाइको टुप्पी ठाडो छ। रेली भने ऊ दाइले हतार त टोपीभित्रै छिराएको। आज सदाको भन्दा हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाइको टुप्पी ठाडो छ। आधुनिक जमाना हो केटा हो। यहाँ लभ गर्न सजिलो छ, तर बिहे गर्न चाहिँ लास्ट गाह्रो छ। त्यही भएर त मेरो नि अहिलेसम्म बिहे भएको छैन नि, कारण त्यही हो। के गर्ने नाइ, म त त्यति मोटोसँग त म त गर्दिनँ, हैट हुँदैन। यस्तो सानो मान्छे के हुन्छ भन्नुहोस् त तपाईँ आफै। शिर मान्छे पातलो, श्रीमती भएन के हुन्छ? आम्बो लु त्यस्तो चाहिँ नगरौँ होला हौ, होइन सर? आम्बो गाह्रो छ नि। अलिकति यो जमानाको कुरा गरेँ मैले, गीत सङ्गीतको कुरा। आज आदरणीय दाई एकदमै चर्चित गायक शिव परियार चिन्नुहुन्छ नि? पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। दिलाउँछ, पहिला म छु भनेर टन्न पिलाउँछ, पछि पैसा तिर्नेलाई तँ तिरे, म चाहिँ टोइलेट गयो भने भागेको भाग्यो। अहिलेको केटाहरूको भर नगरे हुन्छ। दाइको गीत फेरि रक्सीको चाहिँ गायो कि हिट, अर्को पहिलाको गीत अझ हिट। बिहोस पछि त होसमा आउँदा क्या दामी भो। बिहोस भएर होसमा आउँदा दामी हुन्छ, मान्छे त हस्पिटलमा हुन्छ त। अचम्म लाग्छ कि कहिलेकाहीँ मलाई। अझ यो गीत सङ्गीतको कुरा गर्दा पहिला पहिला बाहरको पालामा लाखे गीतहरू, जात्राको गीतहरू पनि छुट्टै हुन्थ्यो। अझ खेम गुरुङ दाईको पालामा छुट्टै हुन्थ्यो। हरी जमुना ताली बजाऊ, पारी जमुना ए जमुनाको फेदैमा मन कमना। अहिले त केटाहरूको अलिकति न्यू जेनेरेसन केटाहरूको त गीत गाउने स्टाइल पनि फरक, यति धेरै फरक पनि पुरै ऱ्याप स्टाइलको हो गाँठे। अहिले हाम्रो भाइ बहिनीहरू स्कुल पढ्दा कसरी पढ्छन्? क ख पढ्यो भने कपुरी क खरायो ख
घर जस्तो मास्केरी
ल ल यार
सर बिर्सी, त्यसपछि त मैले
लाजै नलागी भन्छ कि। तर अहिलेको जेनेरेसन त्यस्तो छैन, गीत सङ्गीत पनि फरक, पहिलाको अलि फरक आयो, अहिले त रिमिक्स ऱ्यापको प्याटर्न आइसक्यो आम्मा। राम्रो गीतलाई पनि बिगारेर गाउने। यही खेम गुरुङ दाईको गीतहरू केटाहरूले गाउनु पर्यो भने कसरी गाउँछ देखाइदिउँ। जमुना गाउनुभन्दा पहिले हाँसेपछि त बिर्सिन्छ हौ म त। कसरी हाँसेको आम्बो। राम्रो गीतलाई बिगारेर गाउने। यो खेम दाईको कुरा छोडो, अर्को अन्जु पन्तको एउटा ओरिजिनल गीत कस्तो छ? नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। ओरिजिनल गीत यो। तर केटाहरूले ल्याप स्टाइलले गायो भने कसरी गाउँछ यो गीत थाहा छ? पुरा हल्का रफ आएर न नबिर्से तिमीलाई, पुरा कब्जियत हुँदा मात्र काम लाग्ने टाइपको। नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमी। या नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। चैनपुर आउँदा पनि राम्रो राम्रो केटी आँखा झिम्काउन पाइन मैले। या सकलक बम यता ल्याएर बम छिराएपछि के हुन्छ? पड्क्यो भने त चैट हुन्छ त। देशमा शान्ति आइसक्यो, केटाहरूले र्यापमा बम छिराएर अलिअलि गर्दैन हौ। पुरा जेमा पनि र्याप हाल्यो भने अचेल त दोहोरीमा पनि र्याप आम्मा। बाँझो खेतमा यो एभ्रीबडी कम अन र्याप। बाँझो खेत भने त र्याप हाल्ने बिचमा। जे पनि गीतमा त र्याप हाल्ने चलन आयो। र्याप भन्ने फेरि यति सजिलो हो कि धेरै तानेर गाउनु नपऱ्यो, पुरा गाली गर्न पनि मिल्ने। हुँदा हुँदा अबको 5 वर्षको पछि यो र्याप पढ्दै गयो भने त के हुन्छ थाहा छ? स्कुलमा हाम्रो भाइ बहिनी अहिले कह पढ्दा कसरी पढ्छ? कपुरी क ख र ख घर त्यस्तो माथि बिचको के बिर्से? खराख बिर्स्यो। यति हो र्यापमा त अलिअलि बिर्सिने हो। तर अब 5 वर्षपछि भाइ बहिनीले कह यसरी पढ्दैन स्कुलमा, कसरी पढ्छ थाहा छ? थाहा छ? छैन भने त के थाहा छ थाहा छ जस्तो नि त। छैन भन्नु पऱ्यो नि त। ओन्ली this is my Dinesh काफ्ले थाहा छ। अबको 5 वर्षपछिको भाइ बहिनीहरू स्कुल गएर कह पढाउने कसरी पढ्छ? य कपुरी क, या खडायो ख, या क जस्तो ख, या राम्रो म, बुढो जे खाबे र, या ज्ञानी क्या, बाँकी सबै य। केटाहरूले त पुरा ऱ्याप स्टाइल। अब केटाकेटीहरूले ऱ्याप स्टाइलले पढेपछि मास्टरले पनि ऱ्यापले पढाउनु परेन? कसरी पढाउने? य तँलाई मैले हिजो होमवर्क दिएको थिएँ, गरे कि गरिनस्, गरेको छैन भने डेस्कमाथि उठ, हात थाप, अनि या या, बाँकी सबै लौरीबाट। घरमा आयो छोराछोरी, आमासँग कसरी बोल्ने? छोरोले आमालाई भन्छ, या आमा भोक लागेको छ, मास्टरले 2 लौरो खानु, मलाई छिटो भात देऊ, या बाउ भात खान आऊ, या या। ऱ्याप स्टाइलले। अब आमाले पनि ऱ्यापैबाट बोल्नुपर्छ, हेर्नु है सिकिराख्नु। आमाले भन्छ, या या गुन्द्रुकको अचार छ, थोरै दाल छ, थोरै भात छ, खा, बाख्रा हेर्न जा, बेलुका छिट्टै आ, नत्र लौरोले या या। पुरै ऱ्याप स्टाइल। 5 वर्षसम्म त ठिकै छ कि 10 वर्षपछिको बच्चाले के गर्ला थाहा छ? अहिलेको बच्चाहरू त जन्मेपछि त रुँदै आउँछ नि त, रुँदै जन्मिन्छ। 10 वर्षपछिको बच्चाहरू त ऱ्याप हान्दै जन्मिन्छ। या मेरो बाउ खै, मेरो आमा खै, म कुन हस्पिटल हो, या या, पुरा दिँदै पो आउँछ होला हौ। त्यसैले प्लिज आफ्नो गीत सङ्गीत, आफ्नो भाषालाई पनि माया गरौँ। विदेशको गीत सङ्गीतलाई धेरै माया गरेर आफ्नो गीत सङ्गीतलाई नबिगारौँ भन्नको लागि एकचोटि जोरदार ताली। अझ यो आधुनिक गीतहरू त ठिकै छ कि लोकगीत अचेल यसो हेर्छु कि ज्योति मगर टाइपको टिभीमा हेर्नु त पर विरक्त लाग्छ कि। युगल दाइ के छ, ठिक छ नि? सन्जुजी ठिक छ? आउनु न एकचोटि त। क्या मस्किरह आम्मा, क्या मस्किदिने भने उमलाई नटोक्नु नि धेरै फेरि। टाइम छ नि होइन? ए घडी नै रहन्छ फेरि। बिहे गरेपछि मेरो पनि हातमा घटेर औँठी आउँछ, धेरै नहेप्नु फेरि, लप्पर लप्पर लास्ट भइरहेछ यहाँ। आधुनिक गीत त ठिकै हो कि लोकगीत हेऱ्यो भने त झन् बिजोक लाग्ने। आम्मामामा, यसो तिजाको बेला त टिभी खोलेर हेऱ्यो भने त गीत त विरक्त लाग्ने भने। पहिला पहिलाको गीत सङ्गीत अर्ग्यानिक हुन्थ्यो, कस्तो खालको गीत हुन्थ्यो, गीतले जे भन्छ भिजुअल पनि त्यही हुन्थ्यो। अहिले त गीत छुट्टै भिजुअल छुट्टै। आमामा एउटा गीत हेरेको मैले टिभी खोलेर टक्क टिभीमा गीतले के भन्छ, हल्का हल्का गाजलु खसा है, साँझ परेसी बाटोमा बस है, स्याउ ल्याइदिउँ कि केरा, हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा रे। आफ्नो गर्लफ्रेन्ड भेट्न जाँदा के लिएर जाने थाहा हुँदैन। कस्तो खालको गीत बना, सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदिउँ कि केरा रे। के भन्ने अब गर्लफ्रेन्डहरू कन्फ्युजन भएर छ, हजुर पनि ठट्टा गरेपछि यत्रो लौका बोकेर आइस्यो न, 5 दिन तरकारी खान पुग्छ नि त। गीत कस्तो खालको बनाएको, कहाँको स्याउ कहाँको केरा। नेपालको अर्ग्यानिक गीत हुन्थ्यो भने त सानो तिमीलाई म भेट्न आउँदैछु शङ्खा शोभाको चाहिँ स्याउ ल्याइदिउँ कि विराटनगरको केरा भन्नु पर्दैन, सिधै स्याउ ल्याइदिउँ कि केरा भनेको छ, न चाइनाको न भारतको, नेपालको अर्ग्यानिक गीत हो। गीत देख्दा कहिलेकाहीँ मलाई बडो विरक्त लाग्छ, त्यही भएर यो गीत सङ्गीतको कुरा गर्नै मन लाग्दैन। डान्स हेऱ्यो भने त्यस्तै, पहिला पहिला बाजेहरूको डान्स हेऱ्यो भने पुरा यस्तो लाखे डान्स कि के भन्छ होइन, अहिले त केटाहरूले त्यस्तो स्टेप त बिर्स्यो नि त, पुरा टाउको टेकेर खुट्टा त यस्तो यस्तो पो दिन्छ त हौ। आम्मो, आकाश उस्तै भएर भेटाउनै उडाइदिएला जस्तो लाग्छ मलाई। पुरा यो भनेको चाहिँ जमाना चेन्ज हो, परिवर्तन भएको देशमा विकास आएको हो कि होइन? कसले होइन भने हो कि होइन?
त्यही भएर यो सबै कुरा भनेको चाहिँ समयसँगै परिवर्तन भएको कुराहरू हो। त्यसैले यो कुरालाई बिर्सिँदै एकचोटि फेरि पनि अर्गनाइजरको लागि जोरदार ताली बजाइदिनु होला। कस्तो हाँसेको, अझै हाँस्ने हो? अब के गरौँ, क्यारिकेचर गरौँ कि हावा गफ गरौँ? नाच्ने यस्तो टाइपको। अहिले त्यो नाच्ने भन्ने पनि म्युजिकल्लीमा त केटीहरू नाचहरू देखेर बेहोसै हुन्छ हौ। आमामामा, केटा बिग्रियो भने छेउ घर छेउको डल्लीले, केटी बिग्रे म्युजिकल्लीले भन्ने त अहिले ट्रोलै आइसक्यो। आमामा, पहिला पहिला नेपालमा फिल्म आयो भने पनि त्यस्तै राम्रो हुन्थ्यो। अहिले त नेपालमा फिल्मको पनि नाम सुन्यो भने त म त बिहोस हुन्छु हौ। के भएको फिल्म, फलानु फिल्म आयो फ्लप, पैसा उठायो भनेर कहाँबाट उठाउँछ मान्छेलाई? यसो हुन्छ नि त, फिल्म हेर्न जाउँ, फ्यामिली लिएर ट्याक्क हलमा जाउँ, फिल्मको नामै देख्दा मान्छे त बिहोस। ट्याक्क बल्ल बल्ल हप्तामा एक दिन बिदा हुन्छ शनिबार, ट्याक्क परिवार लिएर ट्याक्क फिल्म हेर्न हलमा पुग्यो, गेटमा त के लेखेको हुन्छ, सावधान रे। आम्बो भूकम्प आएको घरै लड्यो त भागपट्टि घरतिर जाउँ, छोराछोरी बोकेर घर सावधान लेखेको छ, को छिर्छ? फिल्म त चल्दैन, पुरै फ्लप। अब अर्कोचोटि फ्यामिली नलाने, साली बोकेर गयो फिल्म हेर्न, ट्याक्क गयो, साली बोकेर टक्क झुक्किएर घरमा चाहिँ अफिसमा छु भनेर होइन, मक्क परेर गयो कि ट्याक्क हलमा पुग्दा त फिल्मको नाम के हुन्छ थाहा छ? सम्झिदिए पुग्छ रे, हेर्नै नपर्ने, सम्झिदिए पुग्छ। साली सम्झिदिउँ जाउँ, फिल्मै नहेरी चैट आयो। त्यहाँबाट अर्कोचोटि सालीलाई छोड्यो, गर्लफ्रेन्ड लिएर गयो, फिल्मको नाम पोस्टर के थाहा छ? मन मनै मन परायो हुन्छ अरे फिल्मको नाम, मन मनै मनमा हेर्नै नपर्ने। त्यो पनि आयो, सक्यो। अब लास्टमा एक्लै जान्छु, कोही लान्न भनेर ट्याक्क एक्लै गयो, फिल्मभित्र गयो, फिल्म हेऱ्यो, बाहिर निस्किएर आयो, कसैलाई भन्दैन त। फिल्मको नाम के थियो थाहा छ? कसैलाई नभन्नु ल रे, मरै भन्दैन। अनि कहाँबाट फिल्म चल्छ? फिल्म त जुन आए पनि पुरै सुपर फ्लप। त्यसैले यही विषयमा अलिकति म नेताहरूको छुटेको क्यारिकेचर गर्न चाहन्छु। सुन्ने नसुन्ने यता अङ्कलहरू, मैले अघि प्रचण्ड, केपी ओली, शेरबहादुरको गरिसकेँ। अब बाँकी नेता नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल यहाँ आउनुभयो भने के भन्नुहुन्छ होला?
विशेष गरी चाहिने अब चाहिने के भन्ने, नेताले गाउन नाच्न जान्दैन, चाहिने कलाकारलाई ल्याउनुहोस्, नचाउनुहोस्, चाहिने हाम्रो चाहिने नेताको तर्फबाट चाहिने धेरै धेरै शुभकामना छ। एकचोटि हामीलाई पनि ताली बजाइदिनु होला।
अब बाबुराम भट्टराईजी आउनुहुन्छ यताबाट। बाबुरामजी तपाईँलाई पनि स्वागत छ।
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति यस्तै युवाको लागि परिवर्तन क्लबले चाहिँ गाई जात्राको अवसरमा कलाकार ल्याएर कार्यक्रम गर्नु भनेको साँच्चै नै यो एकदमै सुरक्षित सहर हाम्रो अभियान भन्ने नारा सफल हुन्छ भन्ने मैले महसुस गरेको छु र विशेष त सबैलाई विशेष शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
ताली बजाइदिउ। अब यताबाट आउँछन् मोहन वैद्य किरण, उहाँलाई पनि स्वागत छ।
ए के भनेर भन्नुहोस् भन्दाखेरि हेर्नुहोस् है दिनेशजी, ए यदि यो गाई जात्राको कार्यक्रममा हामी नेताहरूको खासै काम छैन भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस् है। त्यसकारण विशेष गरी हाम्रो आयोजक साथीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ भनेर भन्नुहोस्।
उहाँको पनि पालो सक्यो। अब अन्तिममा नेपालको चर्चित हास्यव्यङ्ग्य कलाकार सीताराम कट्टेल धुर्मुस र शेरसिंह राते काइला आउनुहुन्छ। पुरा मामा भन्छ यताबाट राते काइला छिर्छ, यताबाट धुर्मुस। मामाले भान्जालाई थर्काउँछ।
भान्जा बाबु, यो शेरसिंहले 120 पर्खन्ता लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला भान्जा। भान्जा बाबु, तिमीले यसरी मामा बोल्दाखेरि बिचबिचमा ताली बजाऊ भनेको कुरा बिर्स्यौ होइन भान्जा? के कसो?
आयो मारे म त बन्डारे मामा, तिमीलाई एकान्तमा भेटेर मात्रै 2 सेकेन्ड कुटिरहेछु भने।
भान्जा बाबु, मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन? के कसो भान्जा?
आयो मारे म त बन्डारे।
यस्तो टाइपको। अब यो भन्दै अहिलेको लागि ब्रेक होइन, फेरि आउँछु म। अहिले बाँकी नै छ अरू क्यारिकेचर, अहिले एकछिनमा आउँछु, हुन्छ? फेरि पनि तपाईँहरू सबै आदरणीय भगवान जस्तो दर्शकलाई, किनकि भगवानको थान अगाडि बसेपछि त सबै भगवानै हुँदो रहेछ। भगवान प्रेमी दर्शकहरूले एकचोटि आफ्नो लागि आफैले जोरदार ताली बजाइदिनु होला। ल हेर त, आफ्नो लागि भनेपछि मान्छे कति कराउँछ। स्वार्थी संसार भनेको यही हो, थाहा पाइयो। अनि हाम्रो डिजे ब्रोलाई पनि स्पेसल धन्यवाद।
हाम्रो क्लबको अध्यक्ष युवराज दाई, उत्सव दाई, युगल दाई, मिनेश दाई लगायत सम्पूर्ण प्रहरी दाईहरू, पत्रकारज्यूहरू र चैनपुर निवासी सबैलाई विशेष धन्यवाद। अहिले शिव परियारको गीतमा नाच्नुपर्छ, हुन्छ? नाच्दिन भन्दा भन्दै नचाई केटीले, केला पर्ला र हजुर म भन्दा जेठी रे भन्दै अहिलेको लागि बिदा हुन्छु। हस् त, नमस्ते Chainpur. Thank you, thank you,
Thank you. धेरै धेरै धन्यवाद छ मल्टी ट्यालेन्ट कलाकार दिनेश काफ्ले। धेरै मेरो पनि प्रशंसा गरेर जानुभयो। उहाँको पनि प्रशंसा गर्न त मलाई मन थियो, तर समयको अभाव छ है। आदरणीय महानुभावजीहरू, यहाँहरू समक्ष धेरै प्रकारको आवाजहरू निकालेर उहाँले रमाइलो प्रदान गर्नुभयो। एकदम रमाइलो हुनुहुन्छ, पोजिटिभ थिङ्किङको हुनुहुन्छ। उहाँको भविष्य अझै धेरै उज्जवल छ, अझै उज्जवल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु दिनेशजीलाई। र अब हामी अर्को प्रस्तुति राख्न चाहन्छौँ। यहाँलाई फेरि पनि स्मरण गराउन चाहन्छौँ, हामीसँग अर्का चर्चित गायक पनि हुनुहुन्छ। भनौँ पक्कै पनि शिव परियार बाँकी नै छ। शिव परियार भन्दा अगाडि।